जय श्री हरि दर्शकवृन्द, स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरू समक्ष आज विशेष 2080 सालको भदौ महिनाको बृष राशिको समग्र राशिफल लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। दर्शकवृन्द, बृष राशि हुने महानुभावहरूका लागि यो भदौ महिना के कस्तो बन्दैछ, तपाईको ग्रह गोचरले तपाईलाई कुन कुन क्षेत्रमा सकारात्मक प्रभाव पार्नेछ, कुन कुन क्षेत्रमा तपाईले केही सतर्क रहेर बढ्नुपर्नेछ, यदि कुनै क्षेत्रमा नराम्रो हुँदैछ भने तपाईले के कस्ता उपाय गरेर अगाडि बढ्दाखेरि तपाईको भदौ महिना तपाईका लागि राम्रो बन्नेछ। यदि कुनै राम्रो कामको सुरुवात गर्दै हुनुहुन्छ, कुनै लामो दूरीको यात्रामा निस्कँदै हुनुहुन्छ भने तपाईले के कस्ता शुभ अङ्क शुभ रङहरूको प्रयोग गर्दा तपाईका लागि राम्रो हुनेछ। यस्तै जानकारीमूलक भिडियो हेर्नका लागि हाम्रो कुण्डली दर्पण अनलाइन टिभीलाई सब्स्क्राइब गरेर अगाडि बढ्नुहोला र भिडियो हेर्दै गर्दा राम्रो लाग्छ भने अरूलाई सेयर गरेर हामीलाई हौसला प्रदान गर्न सक्नुहुनेछ। दर्शकवृन्द, ढिला नगरिकन प्रवेश गरौँ यो 2080 सालको भदौ महिनाको बृष राशिको तपाईकै राशिफल।
बृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि यो 2080 सालको भदौ महिनाको ग्रह गोचरका साथमा राशिफलतर्फ हेर्दै गर्दा तपाईको राशिबाट सूर्य ग्रह चौथो भावमा गोचर गर्ने अवस्था रहेको छ भने बुध ग्रह राशिबाट चौथै भावमा बुध आदित्य योगको प्रभाव बनाउनेछ। त्यस्तै शुक्र ग्रह तपाईको राशिबाट तेस्रो भावमा गोचर गर्ने अवस्था रहेको छ भने मंगलको गोचर प्रभाव पाँचौं भावमा रहनेछ। अब यो महिना तपाईका लागि ग्रह गोचरको प्रभाव हेर्दै गर्दा विशेष चौथो भावमा सूर्य र बुधको बुध आदित्य योगको प्रभाव रहनेछ। शुक्र ग्रहको गोचर प्रभाव पनि सकारात्मक नै देखिएको छ। तपाईका कुनै पनि घरायसी काम कार्यहरू अधुरै रहेका छन् भने त्यस्ता काम कार्यहरूलाई पूरा गर्दै बढ्न सक्ने महिना चाहिँ रहेको छ। नोकरीजन्य काम कार्यको क्षेत्रमा सामान्य बाधा अडचनका बावजुद तपाईले यो महिना सफलता प्राप्त गर्न सक्ने समय बन्नेछ। सरकारी काम कार्यको क्षेत्रमा केही सङ्घर्ष गर्नुपर्ने महिना पनि हो भने यो महिना आफूभन्दा अग्रज महिला वा माताको आशीर्वाद वा सरसल्लाह सुझाव लिएर गरेको काम कार्यको क्षेत्रबाट भने तपाईले राम्रो सफलता पनि प्राप्त गर्न सक्नुहुनेछ। ब्याङ्किङ म्यानेजमेन्टको क्षेत्र, मिडिया, मनोरञ्जन, लेखन, सम्पादन आदिको क्षेत्रमा तपाईले यो महिना सामान्य लाभ प्राप्त गर्दै अगाडि बढ्न सक्ने समय पनि बन्नेछ। IT प्राविधिक क्षेत्रका काम कार्यको पक्षमा चाहिँ मंगलको गोचर प्रभाव त्यति राम्रो चाहिँ देखिएको छैन, त्यसैले बढी सङ्घर्ष गर्नुपर्ने अवस्था पनि रहेको छ। तपाईको आफूले पाएको जिम्मेवारीहरूलाई पूरा गर्ने कोसिस गर्दै बढ्नु तपाईका लागि आवश्यक पनि रहेको छ भने यो महिना ग्रह गोचरको प्रभावले आफ्नो कार्यक्षेत्रमा आफ्नो अधिकार प्राप्तिका लागि तपाईले सङ्घर्षका साथ अगाडि बढ्नुपर्ने महिना पनि देखिएको छ। कतिपय काम कार्यको क्षेत्रमा आफूले प्लान गरे अनुसार सोचे अनुसार कामहरू नबन्दाखेरि कहिलेकाहीँ दिक्क लाग्न सक्ने, मानसिक सामान्य तनाव पनि रहन सक्ने समय बन्नेछ। केही घरायसी समस्याहरू चाहिँ थपिन सक्छन्, तर घरायसी काम कार्यको क्षेत्रमा भने जिम्मेवारीहरूलाई तपाईले सही व्यवस्थापन गर्दै अगाडि बढ्न सक्ने समय पनि रहेको छ। काम गर्दै बन्दै जाँदा सामान्य झमेलाहरू आइपर्न सक्ने, विवादित कुराहरूमा तपाई नफस्ने कार्य गर्नुहोला। विवादित कुराहरूबाट तपाई टाढा रहने कोसिस गर्दा नै तपाईका लागि राम्रो हुनेछ भने यो महिना जब जागिरको क्षेत्रमा प्रयास गर्नेहरूका लागि बढी सङ्घर्ष गर्दै अगाडि बढ्नुपर्ने समय पनि रहेको छ। कामको सही मूल्याङ्कन गरेर मात्र तपाईले समय खर्चेर बढ्नु आवश्यक पनि रहेको छ, नत्र गलत ठाउँमा परिश्रम खेर जान सक्ने महिना पनि बन्दिनेछ भने यो महिना विश्वास गरेकाहरूले कतिपय क्षेत्रमा धोका दिन सक्छन्, गलत सङ्गतहरू चाहिँ बढ्न सक्छ, गलत क्षेत्रमा अगाडि बढिन सक्ने महिना पनि हो। त्यसैले तपाईले अपरिचित व्यक्तिलाई छिट्टो विश्वास चाहिँ नगर्नुहोला। आफ्ना विशेष केही राम्रा योजनाहरू छन् भने तपाईले गोपनीयता कायम गर्दै अगाडि बढ्नु आवश्यक पनि रहेको छ। तपाईको मान सम्मानमा आँच आउन सक्ने गरेको काम कार्यको क्षेत्रमा सामान्य अब्जसहरू पनि नआउला चाहिँ भन्न सकिन्न। अब्जसका बावजुद तपाई लगनशील भएर बढ्नुहुन्छ, निरन्तर प्रयास गर्नुहुन्छ भने तपाईले थालेका कुनै पनि दीर्घकालीन योजनाका काम कार्यको क्षेत्रबाट भने तपाईले राम्रो लाभ प्राप्त गर्दै अगाडि बढ्न सक्ने महिना पनि रहेको छ। यो महिना अन्य व्यक्तिहरूबाट साथ सहयोग प्राप्त गर्ने भन्दा पनि आफ्नै प्रयत्नमा, आफ्नै प्रयासमा तपाईले काम कार्यहरूलाई अगाडि बढाउन सक्ने महिना पनि रहेको छ। यो महिना विशेष तपाईको कार्य वातावरणलाई चाहिँ राम्रो बनाउने कोसिस गर्नुहोस्। आफ्ना साथीभाइहरूसँग राम्रो व्यवहार गर्दै अगाडि बढ्नु नै तपाईका लागि आवश्यक रहेको छ। अब यसरी हेर्दाखेरि काम कार्यका दृष्टिले तपाईका लागि यो महिना मध्यम नै देखिएको छ। अब व्यावसायिक क्षेत्रमा हेर्दै गर्दा तपाईका लागि शुक्रको गोचर प्रभाव सकारात्मक नै देखिएको छ। व्यावसायिक क्षेत्रमा लगानीका लागि केही अवसर त जुट्न सक्छन्, तर सबै अवसरहरू राम्रो नै हुन्छ भनेको चाहिँ छैन। त्यसैले अवसरको सही मूल्याङ्कन गरेर मात्र तपाईले लगानी गर्नु आवश्यक रहेको छ, नत्र अनावश्यक लगानी वा गलत ठाउँमा पनि लगानी भइदिन सक्ने समय पनि रहेको छ। त्यो कुरामा तपाई सावधानी रहेर बढ्ने कोसिस गर्नुहोला। पहिले गरेको लगानीको क्षेत्रहरूबाट भने तपाईले सामान्य मात्रामा प्रतिफल प्राप्त गर्दै अगाडि बढ्न सक्ने समय पनि रहेको छ। नयाँ नयाँ लगानी भन्दा पनि गरेको लगानीबाट तपाईले मुनाफा लिने कोसिस गर्दै अगाडि बढ्नु आवश्यक पनि देखिएको छ भने अब यो 80 सालको भदौ महिनामा बृष राशि हुने महानुभावहरूका लागि आर्थिक क्षेत्रतर्फ हेर्दै गर्दा तपाईका लागि आर्थिक आय आर्जन पक्ष सामान्य रूपमा अगाडि बढ्न सक्ने महिना रहेको छ भने मंगलको गोचर दृष्टि प्रभाव चाहिँ त्यति राम्रो देखिएको छैन। त्यसैले गर्दाखेरि आफ्नो सन्तानका लागि वा तपाईको स्वास्थ्यका लागि केही खर्च पनि बढ्दिन सक्ने महिना बन्दिनेछ। त्यसैले खर्चका कुराहरूमा चाहिँ विशेष सावधानी रहेर बढ्नु नै तपाईका लागि राम्रो हुनेछ। आफ्नो घर परिवारका लागि तपाईको सञ्चित धन कतै खर्च भइदिन सक्ने समय पनि बन्दिनेछ। त्यसैले तपाईको खर्चका कुराहरूमा चाहिँ तपाईले म्यानेज गरेर बढ्ने कोसिस गर्दा तपाईको आय आर्जन पक्ष सामान्य रूपमा अगाडि बढ्नेछ। त्यस्तो असन्तुष्टि नै हुन्छ भनेको चाहिँ छैन। अब विद्यार्थी वर्गहरूका लागि यो महिना पढाइ क्षेत्रका दृष्टिले समय त्यति राम्रो चाहिँ देखिएको छैन। पढाइका लागि रुचि केही बढे तापनि पर्याप्त समय जुटाएर अगाडि बढ्न चाहिँ नसकिएला। सामान्य बाधा अडचन समस्याहरू पनि आइपर्न सक्ने समय रहेको छ। कतै पढाइको विषयलाई लिएर दुविधामा पर्न सक्ने महिना पनि बन्दिनेछ भने परीक्षा प्रतियोगितामा तपाई सामेल हुँदै हुनुहुन्छ भने यो महिना त्यति राम्रो रिजल्ट चाहिँ नआउन सक्छ। त्यस्ता कुराहरूमा तपाई सावधानी रहेर बढ्नु नै तपाईका लागि राम्रो हुनेछ भने विद्यार्थी वर्गहरूका लागि यो भदौ महिना तपाईको सामान्य महिना बन्दिनेछ। आफैले लगनशील भएर मेहनत गर्दै अगाडि बढ्ने कोसिस गर्दा नै तपाईका लागि राम्रो हुनेछ। अब तपाईको स्वास्थ्य क्षेत्रका दृष्टिले यो भदौ महिना के कस्तो रहनेछ त? शारीरिक केही कष्ट भने रहन सक्ने समय बन्नेछ भने केही मानसिक तनावहरू पनि रहन सक्ने, पेट विकारहरू पनि रहन सक्ने र अर्को पक्ष भनेको तपाईको सन्तानको पक्षमा केही समस्याहरू आइपर्न सक्ने समय बन्दिनेछ। अब त्यस्ता कुराहरूमा चाहिँ तपाई आफैले सावधानी रहेर बढ्ने कोसिस गर्नु नै तपाईका लागि राम्रो हुनेछ भने अब पारिवारिक सम्बन्धका दृष्टिले तपाईको विशेष मातृपक्षबाट केही साथ सहयोग प्राप्त गर्न सक्ने महिना रहेको छ। कतिपय कुराहरू नमिल्न सक्छन्, यद्यपि तपाईले साथ सहयोग भने राम्रै मात्रामा प्राप्त गर्न सक्ने समय पनि रहनेछ भने दाजुभाइ दिदी बहिनीहरूबाट, आफूभन्दा साना सदस्यहरूबाट तपाईले केही नजिक भएर बढ्ने अवसर प्राप्त गर्न सक्ने महिना रहेको छ। साना सदस्यहरूबाट खुसी प्राप्त गर्न सक्ने महिना पनि रहनेछ भने अब प्रेम र दाम्पत्य सम्बन्धको पक्षमा हेर्दै गर्दा तपाईको राशिबाट पञ्चम भावमा मंगलको गोचर प्रभावले गर्दाखेरि तपाईको प्रेम सम्बन्धमा केही विवादित कुराहरू चल्न सक्ने, विवाद चल्न सक्ने समय रहेको छ। त्यसैले तपाईले विशेष बोलीमा संयमता कायम राखेर अगाडि बढ्नु आवश्यक पनि रहेको छ भने दाम्पत्य सम्बन्धका दृष्टिले तपाईको विशेष सकारात्मक नै रहेको छ, किनभने शुक्रको गोचर प्रभाव राम्रो नै हो। दाम्पत्य सम्बन्धमा एकअर्कामा सहयोगी भएर अगाडि बढ्न सक्ने समय बन्दिनेछ भने तपाईका लागि दाम्पत्य सम्बन्धका दृष्टिले त्यस्तो नराम्रो असर चाहिँ देखिएको छैन। अब यात्राका दृष्टिले तपाईका लागि यो महिना केही वैदेशिक यात्राका कुराहरू चाहिँ बन्दिन सक्ने समय रहनेछ। यद्यपि सामान्य बाधा अडचनका बावजुद तपाईले प्रयास गर्दै बढ्नुहुन्छ भने विदेशका कुराहरूमा तपाईलाई सफलता मिल्न सक्ने, रोकिएका कामहरू बन्दिन सक्ने समय पनि रहनेछ भने अब तपाईका लागि यो महिना चन्द्र गोचर अनुसार कुन कुन दिन नराम्रा रहेका छन् हेर्दै गर्दाखेरि बृष राशि हुने महानुभावहरूका लागि 1 गते, 9 गते, 10 गते, 18 गते, 19 गते, 27 गते र 28 गते यी दिनहरू तपाईका लागि त्यति राम्रो छैन। यी दिनहरूमा तपाईले कुनै पनि नयाँ कार्यको सुरुवात नगर्नुहोला। कुनै पनि लामो दूरीको यात्रामा सकेसम्म नजानु नै राम्रो हुनेछ। चन्द्र गोचर अनुसार तपाईका लागि अन्य दिनहरू सामान्य रूपमा सकारात्मक नै देखिएको छ भने यो महिना राम्रो बनाउनका लागि शुभ अङ्क 1 अङ्क र 4 अङ्क रहेको छ। शुभ रङ पहेँलो रङ र रातो रङ रहेको छ। र कुनै पनि शुभ कार्य गर्दै हुनुहुन्छ, यात्रामा निस्कँदै हुनुहुन्छ भने ओम बाल मुकुन्दाय नमः यो मन्त्रको जप गर्दै अगाडि बढ्नुहुन्छ भने तपाईले अधिक मात्रामा सफलता प्राप्त गर्न सक्नुहुनेछ। यो महिना तपाईको शुभ रहोस्।